एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my channel and another vlog भन्दै आज पनि नयाँ भिडियो र भ्लगको साथमा तपाईँहरू सामु उपस्थिति भइसकेको छु साथीहरू। र आजको मेरो नयाँ भिडियो चाहिँ के छ भनेर चाहिँ यो माहौल हेरेर पनि थाहा पाइसक्नु भएको छ। र साथीहरू, आज म चाहिँ मुकबाङ गर्न गइरहेको छु। मेरो मुकबाङ चाहिँ चिकन एन्ड राइस भनौँ न, चिकन राइस मुकबाङ रहेको छ। र हेरिदिनु होला र हेरेर साथ दिनु होला भन्न चाहन्छु है त। सलगम सलाद हो, अनि यो पनि सलादै रहेको छ मेरो। र यो चाहिँ मैले साग भुटेको छु, सादा साग, मैले मेथी मात्रै लाएर। अनि त्यहाँदेखि यो मेरो पापड छ। त्यहाँदेखि यो चाहिँ टमाटर र टिमुरको अचार, मलाई चाहिँ एकदम मनपर्छ टमाटर र टिमुरको अचार चाहिँ। अनि यो चाहिँ कागती, कागती चाहिँ लोकल चाहिँ छैन। र यो चाहिँ मेरो मासु रहेको छ, यो चाहिँ कुखुराको मासु हो। यो चाहिँ बोइल गरेको छ, मजाले बोइल गरेको छ। यसमा चाहिँ लसुनहरू लाएर, नुनहरू लाएर, बेसारहरू लाएर होइन, मैले बोइल गरेको छु। के अरे, मैले चाहिँ कलरहरू युज गरेको छुइनँ। अब कलरहरू युज गर्नु पनि राम्रो होइन। मैले कलरको ठाउँमा चाहिँ बेसार युज गरेको छु। हेर्दा चाहिँ नराम्रो देखिन्छ, तर स्वास्थ्यको लागि चाहिँ यही राम्रो हुन्छ है त साथीहरू। यो रहेको छ, यो चाहिँ पिँडालुको दाल हो होइन, पिँडालुको दानाको दाल। अनि यो चाहिँ मेरो खाना रहेको छ। र साथीहरू, म यतिसँग चाहिँ म आज सोलो मुकबाङ गर्नु लागिरहेको छु है त।
Start.
Continue, continue as. कस्तो यार, यसले कस्तो सप सप समातेको क्या। चिकन, चिकन यो चाहिँ।
Wow.
पहाडको काँक्रो एकदम मिठो छ।
मिठो छ है, मिठो छ। तपाईँहरू बोइल गरेको मासु कतिको खानुहुन्छ? यो चाहिँ छाला हो। हामी चाहिँ बोइल गरेको मासु प्रायः खाइबसेको हुन्छौँ। मामु, जाऊ, यो लिएर जाऊ, जाऊ, होइन ल। यो पनि यसले चाहिँ रगत आउँछ, एकदम राम्रो रगत। ल जाऊ, तिमी बाहिर जाऊ न, मम्मीले यहाँ भिडियो गर्दैछ। अब आम्मामा, यो यत्रो मासु त खाइसकिँदैन होला हौ साथीहरू। यस्तो हड्डीहरू छ, यत्रो मासुको थोकै छ। मासुमा आज नुन चाहिँ अलिकति लागेन छ मासुमा। र यो गरेर यो चाहिँ यस्तो हड्डीहरू दिएको मिठो लाग्छ। यस्तो फुल मासु भन्दैन।
Oh, wow!
मासु चाहिँ भनेपछि खानु सकिँदैन साथीहरू, म चाहिँ मासुले अघाएँ अब। मुकबाङ गर्ने साथीहरूले कसरी गर्नुहुन्छ हौ? थोरै थोरै खानुहुन्न होला। त्यत्रो खाएको कहाँ जान्छ? मोटो पनि हुनु न फेरि।
चाहिँ खाइसक्ने हो। पापड पनि खायो। कति छिटो ओसेछ हौ पापड पनि। साथीहरू, मासु पनि डल्लै रह्यो। भात बेगर त चर्को पो भयो। योभन्दा चाहिँ जाँदैन होला हौ। त्यो एक पावाको डल्लै छ, एक पावा खाइसकिँदैन। यो चाहिँ बलगरी हेर्नु पऱ्यो। खानु नसकिने रहेछ साथी हो। ल, यो चाहिँ यति चाहिँ ट्राई गरी हेरौँ है। भुँडी ठुलो भइसक्यो, भरे पचाउनु साह्रो पर्छ फेरि। आज जबरजस्ती खायो, भरे पचाउनु साह्रो पर्छ, बिरामी भइन्छ होला। योभन्दा चाहिँ खानु सकिँदैन। अरूले खानुभएको देख्दा चाहिँ म पनि त्यस्तै खान्छु, म पनि त्यति खाइसक्छु होला जस्तो हुन्छ होइन। कति मजाले खानुहुन्छ नि त, कति मिठो मानेर गरेर खानुहुन्छ, कसरी खानुहुन्छ हौ? म चाहिँ ट्राई गरेको, म यति चाहिँ आज सक्छु भनेर मैले राखेको मासु होइन, सकेँ, खोइ सकिनँ नि। अनि खोइ त यति खाँदै म त पुरा बेहोस हुन आँटिसकेँ। अनि कसरी खानुहुन्छ हौ साथीहरूले? भगवान्ले नै खानु भनेर माथिदेखि दिनुभएको होला है। यति चाहिँ ट्राई गरेको है। सुँगुरको त झन् म बोसो त झन् खानै सक्दिनँ। फलमासु हो अलिअलि खाने भनेको। र पनि मैले आज चाहिँ धेरै खाएको है साथीहरू मासु। म चाहिँ अब मुकबाङमा यति चाहिँ सक्नु पऱ्यो भनेर है यति लिएँ सबै, तर लास्टमा सकिनँ साथीहरू। यहाँ मासु रह्यो, यिनीहरू सलादहरू यिनीहरू सबै रह्यो। मैले चाहिँ सकिनँ। यति चाहिँ लास्ट कोसिस गर्दैछु।
Okay.
र है साथीहरू, यति चाहिँ। भात नखाइकन मासु मात्रै खायो भने चाहिँ सायद सकिन्थ्यो होला, र पनि सकिँदैन मासु भनेपछि। आज सबभन्दा धेरै खाएको है साथीहरू मैले। मिठो छ टिमुरको अचार, टमाटर। अहिले त टिमुरको सिजन पनि हो होइन। को को साथीहरूलाई मनपर्छ टिमुरको अचार? यो चाहिँ लोकल काँक्रो पहाडको, एकदम मिठो छ यो पनि। म चाहिँ फेरि खोर्सानी खानु नसक्ने मान्छे, म टोकेर खोर्सानी त कहिले खाँदिनँ। यो अचारमा भएको खोर्सानीहरू हो मैले खाने भनेको। अचारको खोर्सानी मात्रै है साथीहरू। साथीहरू, यो पिँडालुको दाल पनि है, पहिला पहाडको पिँडालु त कस्तो चिप्लो हुन्छ, अहिले त त्यस्तो चिप्लो पनि नभएको क्या, भातमा पनि अलिक कस्तो खस्रो खस्रो नै भएको क्या। नभए त चिप्लो पो हुनुपर्ने, त्यस्तो चिप्लो पनि भएन। कागती चाहिँ मलाई एकदम मिठो लाग्छ, तर मैले नै चाहिँ धेरै खानु हुँदैन, किनकि मेरो प्रायः घाँटी दुखिबस्छ नि त, त्यही भएर मैले धेरै खानु हुँदैन। आज चाहिँ खाइदिएँ, अब भरे के हुन्छ थाहा छैन है। मासु चाहिँ मैले थन्क्याएको है साथीहरू, मैले मासु चाहिँ खान सकिनँ, माफ गर्नु होला। खाइसक्छु भनेर मैले राखेको राख्नु चाहिँ होइन, तर मैले खाइसकिनँ है। यो पनि मैले फर्स्टचोटि ट्राई गरेको, मैले अहिलेसम्म खाएको थिइनँ, यो फर्स्टचोटि खाएको है साथीहरू मैले। यसले चाहिँ एकदम राम्रो गर्छ अरे, अब रगतहरू बढाउँछ अरे भन्छन् होइन, स्वास्थ्यको लागि राम्रो। मभन्दा धेरै तपाईँहरू खानेहरूलाई थाहा होला यसको फाइदाहरूको बारेमा, तर मैले चाहिँ फर्स्ट टाइम खाएको। रगत बढाउँछ भनेको चाहिँ सुनेको थिएँ मैले होइन, सायद त्यही नै होला। रगत कम हुने दिदीहरूले खाएको देखेको थिएँ क्या त्यो चाहिँ मैले।
चाहिँ एकदम मिठो छ। गर्मी छ साथीहरू, बाहिर त एकदम गर्मी छ, यहाँ पनि गर्मी छ। तर फ्यान लगाएको, फ्यान लाउँदाखेरि डिस्टर्ब आयो, त्यही भएर मैले चाहिँ फ्यान बेगर खाँदैछु। पुरा गर्मी हुन थाल्यो मलाई। मैले तर खाइ पनि सकेँ। धर्मेन्द्र, चुप लाग। धर्मेन्द्र, मेरो घरको गार्डहरू धर्मेन्द्र, जेन्नी। अगाडि यसो मान्छेहरू हिँडेको देख्नु हुँदैन होइन, भुक्नु थाल्यो भनेर घरमा त पस्नै दिँदैन। बिरालोहरू पनि आउनु दिँदैन। जस घरको चाहिँ गार्ड गर्दैछ। र साथीहरू, सरी। अचार चाहिँ मिठो छ साथीहरू। अब यो अचार मिठो छ र क्या, काँक्रो पनि खाउँ लाग्दैछ। काँक्रो आज मैले धेरै खाएँ, म चिसो लाग्ने मान्छे। लास्ट। साथीहरू, आज धेरै टन्नै खाइयो, टन्नै खाइयो, कति खाइयो खाइयो है, टन्नै खाइयो। मैले आज धेरै खाएँ, मासु पनि धेरै खाएँ र अरू चिजहरू पनि, भात पनि। अमिलो त मेरो फेभरेटै हो, तर के गर्नु र, भरे घाँटी दुख्छ होला, खानु चाहिँ खाँदैछु। यस्तो मिठो लाग्छ है। म पहाडमा हुँदाखेरि त्यो यतातिर ज्यामिरहरू हुन्छ नि साथीहरू, त्यो ज्यामिर मजाले ताछो ताछो नुन खोर्सानी पिस्यो जिरासँग, अनि त्यहाँदेखि थालमा त्यसलाई मजाले केस्राबाट निकाल्यो, अनि त्यहाँदेखि सबै मोलेर एकचोटिमा चार पाँचवटासम्म खाइदिन्थेँ क्या। पहिले खाइसकेको रहेछु, अब अहिले त धेरै खानु हुँदैन। अहिले त घाँटी समात्छ, खोकी लाग्छ होइन। र पनि आज त खाँदैछु, यस्तो मिठो भइरहेछ, यस्तो मिठो भइरहेछ है। अमिलो काँक्रो, मासु पनि आज मैले टन्नै खाएँ, अचार। नुन हालेर के, नुनसँग। अब यस्तो खायो भने त्यसले प्रेसर पनि बढाउँछ नि त। मेरो त प्रेसर पनि लो छ, प्रेसर पनि बढाउँछ। फाइदा पनि छ मलाई, बेफाइदा पनि छ क्या। अब फेरि धेरै खायो भने भरे घाँटी दुख्ने हो कि खोकी लाग्ने हो। भर्खर खोकी लागेर निको भएको मान्छे जुस खाइदिँदैछु। लु साथीहरू, आज चाहिँ टन्नै खाइयो, टन्नै खाइयो है, यस्तो धेरै खाएँ। अब यिनीहरू चाहिँ रह्यो मेरो।
I'm sorry.
खाइसकिनँ मैले। कति प्रयास गर्दा प्रयास गर्दा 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 पनि यति चाहिँ रह्यो साथीहरू। मैले यो मासु पनि सक्छु होला जस्तो लागेको थियो होइन, त्यो पनि सकिनँ। र साथीहरू, आजलाई चाहिँ यति नै, मैले यति नै खाएँ, यति नै मुकबाङ गर्न सकेँ है त। तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो भएन, कमेन्ट गर्नुहोला है त साथीहरू। By by. Hello सेवारो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। र तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र साथीहरू, म चाहिँ होइन, हिजो मैले सोलो मुकबाङको भिडियो खिचेको थिएँ र त्यो भिडियो चाहिँ मैले एडिट गरेको, एडिट गर्दाखेरि लास्टमा चाहिँ रहेनछ क्या इन्डिङ। अनि त्यहाँदेखि अहिले म यो इन्डिङ गर्न लागिरहेको छु। मासु चाहिँ सबै सक्नु पऱ्यो भनेर चाहिँ पुरा गरी हेरेँ होइन, लास्टमा सक्नै सकिनँ, सक्नै सकिनँ, ट्राई गर्दा पनि सकिनँ। अनि त्यसमा चाहिँ म सरी भन्न चाहन्छु, सबै सक्छु भनेर लिएको थिएँ तर सकिनँ। अनि त्यहाँदेखि मैले चाहिँ अब कागतीहरू, अनि त्यहाँदेखि अनि काँक्रोहरू, चिसो चिजहरू पनि खाएँ नि त। मैले त अब खासै खानु हुँदैन, यहाँ अलिक घाँटीहरू दुख्छ, चिसो लाग्छ। अनि त्यहाँदेखि ला बिरामी हुन्छ होला जस्तो लागेको थियो। अनि हल्का होइन घाँटी दुख्छ होला जस्तो लागेको थियो, तर लागेन। तर भिडियोमा चाहिँ अन्त्यमा चाहिँ मलाई खाँसी पनि लागिरहेको थियो, बोल्नु कस्तो कस्तो भइरहेको थियो। हुँदाहुँदै पनि मैले इन्डिङ गरेँ अनि सकेँ भनौँ न। र मैले पुरै चाहिँ खानु सकिनँ, प्रयास चाहिँ गरेँ। र मेरो सोलो मुकबाङ कस्तो रह्यो होइन, नानीहरूले पनि हल्का डिस्टर्ब गरेको छन्। अब नानीहरू भएपछि त्यस्तै नै हो, नानीहरू नहुँदा पनि अब पिर, हुँदा पनि पिर होइन, त्यस्तै नै हो। थोरै डिस्टर्ब गरेको छन्, त्यसलाई अन्यथा नलिदिनु होला भन्दै मेरो सोलो मुकबाङ चाहिँ हेरिदिनु होला, कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ bye bye, see you next video भन्दै बाई बाई।